ल साथीहरू, अहिले चाहिँ हामी मकै रोप्नलाई आएको छौँ तल बारीमा। र अब हामी यहाँ चाहिँ होइन, यो चाहिँ हाम्रो बारी हो। अब यसमा चाहिँ हामीले डोरी टाँगेर, डोरी हेर्नु, डोरी यो गर्दैछौँ, यो डोरी टाँगेर होइन सिधा सिधा बनाएर हाइब्रिड मकै छर्दैछौँ है। साथीहरू हेर्नुहोस् है, हामी कसरी कसरी चाहिँ हामी मकै रोप्दो रहेछौँ भनेर हेर्नुहोस् है त। हाम्रो खतरा आइडियाले हामी यहाँ मकै रोप्दैछौँ। यसरी चाहिँ मैले चाहिँ कहिले पनि पहिले चाहिँ रोपेको थिएन, पहिले चाहिँ कोदालीले खनेर त्यत्तिकै अनि नत्रदेखि गोरु जोतेर हलोको सियामा होइन पछाडिबाट लाउने गरेको थियो होइन। यसपालि चाहिँ डोरी टाँगेर एकदम सिधा सिधा व्यवस्थित तरिकाले पछि पानी समेत लाउने हिसाब किताब गरेर चाहिँ हामीले डोरी बनाएर मकै छर्न गइरहेको छौँ। साथीहरू हामी चाहिँ अब यो सबभन्दा सुरुमा चाहिँ होइन यो झारहरू सबै फाड्नेछौँ। यहाँ बेसार बारी राखेको छौँ, बेसार बारी छ होइन, अँ भन्नुहुन्छ। यो बेसारलाई सफा गर्दैछौँ होइन। बेसार सफा गरिसकेपछि चाहिँ हामी टक्कसँगले ढ्याङट्याङ गरेर खतरा तरिकाले यहाँनिर मकै रोप्नेछौँ।
मल गरेर खनेको नि रोप्दैछ।
हो।
कति साह्रो साह्रो थियो।
यसरी ए भाइ यस्तो यस्तो झ्यासलाई चाहिँ हामी होइन यस्तो चिल्लो बनाएर बनाइसक्ने, त्यस पछाडि चाहिँ यहाँ मकै छर्छौँ।
त्यसरी यो पोहोरै रोपेको यसरी निक्लिगयो हेर्नु न।
त्यसो छ साथीहरू। ल अब हामी काम सुरु गर्दैछौँ। ल अब बुढिया चाहिँ यहाँ सफा गर्दैछ, म चाहिँ यो खाल्डा खुल्लीलाई यसो मिलाउनु पर्यो।
मेरो बुढाले
यस्तो खाल्डा खुल्ली रहेछ, मिलाउनु पर्यो होइन।
यही गर्ने मात्रै छ होइन।
अघि भिडियो हेरेको सबै गएछ,
पैसा त ल्याउनु भएको त्यहीँ राख्नु न काका, पैसा त राख्नु न, पछि बिउहरू पनि ल्याउनु पर्छ अनि यताउति
हजुर
पछि के के गर्नुपर्छ तपाईँले गरिदिनु
होइन बाबा,
राख्नु न क्या। अनि
होइन अहिले म आफ्नो लाग्दो यसो मैले गरिदिएको, मलाई ज्याला चाहिएको होइन। अब राखेर के गर्नु त मैले?
होइन राख्नु न,
त्यो पनि त ओभर पैसा राखेर के गर्नु त मैले, होइन?
पछि हामीले फेरि दिनुपर्छ तपाईँलाई।
पछि पछि दिनु पऱ्यो, दिनुपर्छ त नि, त्यति बेला यति ला भनौँला न।
हो र, म चाहिँ तपाईँले राखेको ठिक होला भन्छु।
हो बाबा, जोतेको पानीको मकैको बिउको ट्याक्कर ल्याइहाल्ने। अब मैले अब यसो के फाइदा खाने कुरो होइन, गाडी आएको बेला स्याहार जोतिदियो गइगयो।
होइन
हुन्छ। त्यसै पनि
फेरि मल ल्याउनु पर्छ, हामी ढिलो आउँछौँ।
फेरि फोहोर हतपत उठ्दैन, गाह्रो छ त।
गाह्रो भयो भने गाह्रो फोन गरिदिनु हो पछाडि। फेरि बहिनीको नम्बर थियो अस्ति मैले टिपेको थिएँ हौ, हराएछ, खोजेको हो, भाइले नउठाएर बहिनीलाई फोन गरेको भेटेन।
हो
झन् बहिनी झन् र मोबाइलै बोक्दैन, म यो धेरै मोबाइल चलाउने अहिले।
बोक्दैन
मोबाइल बोक्दिनँ नि काका त्यति। अँ बुढा पनि खतरा हो,
आइरहेछ होइन
आइराखेछ।
साथीहरू। यसरी यो खाल्डो देख्यो, यो खाल्डोमा चाहिँ वारपार माटो हालेर पुर्ने मेरो काम चाहिँ, बुढीको चाहिँ यो सफा गर्ने।
हो है साथी हो।
ल मैले चाहिँ अब यो अघिको खाल्डा खुल्ली पुरेर सम्म बनाइसकेँ होइन। अब यता मेरो बुढीले पनि चाहिँ सिनिक्क बनाएर यहाँ गोडमेल गरिसकेको छ।
यो त केटाकेटीको चाउल।
अब यहाँ अलिकति बाँकी छ होइन, यति बाँकी छ।
बुढाले चाहिँ राम्रो रोजेकी हौ, गफी चाहिँ दिन्छ होइन।
अब यो सकेपछि अनि हामी चाहिँ मकै रोप्ने
यो ठुलेले चाहिँ काम गर्दैन, यो खालि भिडियो गर्छ अनि रमाउँछ, बुढियालाई मात्रै काममा लगाइरहेछ।
होइन। मैले पनि गरेको छु। अब यति चाहिँ छिटो छिटो सकेर बुढाबुढी दुईजना मिलेर एकैछिनमा यो लगभग 15 मिनटमा सक्ने चाहिँ विचार छ।
विचार छ होइन, काम पऱ्यो भने।
तर सिधा सिधा रोप्नु त्यो 15
ल
पर्सि गोड्दा आउँदै नि यो मकैले धेरै पानी खोज्छ कि, मैले पानी लाउँदा आउँदै पोहोर त ड्याङ पनि कस्तो बनायो बहिनीले लाएको।
मिनटमा चाहिँ। जुवा जानेको पहिलोचोटि लगाएको।
यसपालि गोड्दा आउँदै दुईपट्टि त्यताबाट पनि गोड्दै आउने, यताबाट पनि गोड्दै आउने। यो दिलदिलमा अग्लो छ कि पानी नै लाग्दैन लाउँदा।
ल यो तिमी यो झाडु म मकै लाउँछु नि त है।
त्यस्तो भयो।
ल।
त्यसो गर्नु किला ठोक्दै लाउँदै गर्नु तिमी सकिहाल्छौ।
अब म चाहिँ मकै लाउनु पऱ्यो। यो हाम्रो डोरी टाँगेर सिएर रेडी बनाइदिनु भएको छ।
ल
अब म चाहिँ यहाँनिर खाल्डो बनाउँदै टुक्कु टुक्कु मकै लाउँछु।
अहिले उता खुट्टा म यहाँ एकछिन रोप्न सिकाइदिन्छु अनि म कता जान्छु होइन।
एकचोटि देखाइदिनुहोस्, उहाँले देखाइदिनुहुन्छ दाजुले।
भिडियो गरिहाल। दाइले पनि हामीलाई उहाँलाई पनि गुरु मानेर
हाम्रो गुरु त उहाँ हो, हाम्रो गुरु अब यो बारीको यता रेखदेख गर्ने सबै कुरा गर्ने चाहिँ उहाँ हुनुहुन्छ।
रेखदेख गर्ने पनि होइन।
उहाँको घर चाहिँ यही हो अगाडि।
योपट्टि चाहिँ खासै नरोप्दा पनि हुने रहेछ हौ, यो के को छैन बेसारले गर्दा।
सिलैमा त पर्नै पर्यो।
अब यसो कोत्रे कोत्रे पारेर रोपिदिउँ होइन।
सबै त्यसरी खन्नुपर्ने हो।
रोप्ने नि यसै गरी त नि कसरी रोप्छौँ त?
अलिअलि त बाजो भएर त केही हुन्न होला नि,
बाँझो त छँदै छैन नि यतातिर त, के हुँदैन।
होइन? खुट्टाले टेक्दा त
खुट्टाले के गर्छ र त्यो, यो बिचमा टेकिन्छ नि त नि, यो मकै रोपाइसँग टेकिँदै टेकिँदैन।
अँ ल यसरी रोप्नु पर्ने रहेछ। यस फर्स्ट टाइम यसरी चाहिँ रोप्दैछौँ हामीले। अब कतिको फल्छ भन्ने कुरो म पछि फलेपछि पनि तपाईँहरूलाई चाहिँ भिडियोमा देखाइहाल्छु।
कति फल्छ देखाइदिइहाल्ने हो।
मेरो भ्लगलाई चाहिँ सब्सक्राइब गरिराख्नु होला साथीहरू।
काम गर्न अल्छी लाग्छ, सब्सक्राइब गरिदियो भने अलिकति पैसा आउँछ भन्नु न।
कहाँ पैसा आउने बेला कहाँ भएको छ, पैसा आउँदैन अहिले।
अब गर्दै गऱ्यो भने आउँछ नि त।
ल फेरि गयो यसरी
ल यसरी उहाँहरूले चाहिँ स्याम्पल देखाइदिनु भयो मलाई।
हो त।
अब म आफै गर्छु।
यो मकै समात्दा त अब फेरि यताबाट रोप्दै जाँदा भइहाल्छ। अनि यो सार्नुपर्छ, यो ट्याक्क जोड्ने।
यो चाहिँ हाइब्रिड हो।
यो जातको मकै यसरी रोप्ने हो। यसलाई यता सारिहाल्ने, अर्को पालि फेरि यसमा ट्याक्क जोड्ने, कहाँ राख्ने।
हजुर।
हेर है सिक।
हेरिरहेको
ल
पानी परेर।
पछि यो गोड्दा चाहिँ नि यहाँ बिचमा चाहिँ यस्तो के अरे ड्रेन जस्तो हुने रहेछ होइन?
गर्दा म सिकाइहाल्छु नि।
ए ल हुन्छ हस् ल। अब मेरो पालो है साथीहरू, अब म रोप्दैछु।
ल
हामी चाहिँ अहिले यसरी मकै रोप्दैछौँ। यो मकै चाहिँ यस्तै फलाउनु पर्ने छ, हेर्नुहोस्। ल हाम्रो मकै रोपाइ चाहिँ यस्तो प्रकारको रहेको छ है। यो चाहिँ इटहरी 2 शान्तिनगरको रोपाइ हो। अब कतिको फल्छ हेरौँ। यो चाहिँ हाइब्रिड मकै रोपिरहेको छौँ हामीले अहिले। लोकल मकै चाहिँ होइन, हाइब्रिड मकै हो यो। एक बोटमा पाँच घोगा लाग्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हेरौँ कति घोगा फल्छ एक बोट बराबर। तपाईँहरूलाई म पछि देखाउने नै छु। हाम्रो यो भिडियो पुरै हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँहरूको विचार कस्तो छ, तपाईँहरूलाई के लाग्छ? यसरी रोपेको हाइब्रिड मकै के एक बोट बराबर 5 घोगा फल्छ त? कृपया हजुरहरूको प्रतिक्रियाको म आशा राख्दछु।
हालेको कि मैले।
भयो।
तिमी पनि नराम्रो बुढो कहाँ
ल फाइनली हामीले चाहिँ साथीहरू मकै रोपिसक्यौँ है। मकै रोपिसकेर यी सरसामानहरू पनि अब थन्क्याउने
थन्क्यायो होइन।
जिम्मा दिउँ भन्नु न।
जिम्मा दिउँ, सहयोग गर्नुभयो हाम्रो उहाँले अङ्कलले।
अब हामीले ए ल।
मेरो दिदी नि कुन दिन आउनुहुन्छ, यसरी बनाइदिनु भयो भनेर गर्नुहुन्छ।
सकियो है, सकियो। अब तपाईँहरूलाई म उम्रेपछि कस्तो फल्छ पछि भनेर नेक्स्ट भिडियोमा म उम्रेपछिको मकै उम्रेपछि फलेपछिको भिडियो पनि बनाएर यहाँलाई म देखाउनेछु। मेरो च्यानललाई सब्सक्राइब गरेर गरिदिन नभुल्नुहोला भन्दै आजको लागि चाहिँ बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला, बाई बाई। अन्त्यमा के भन्ने हो कि बुढिया, मेरो श्रीमती, मेरो मिसेस?
के भन्नु, यहाँ मान्छे गलेर खालि भिडियो बनाएको बनाएको।
नो, अब है, अब के भन्नु भने के भन्नु, ल बाई बाई अरे, ल बाई बाई, सी you साथीहरू, धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा।
कति राम्रो फलेको हेर्नु।